Hello everyone, welcome to ZX Tech Academy. र आजको यो भिडियोमा चाहिँ हामी हाम्रो सी प्रोग्रामिङ अन्तर्गतको स्ट्रक्चर भन्ने टपिक जुन छ यो टपिकलाई चाहिँ कभर गर्न गइरहेका छौँ। र हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट यहाँबाट चाहिँ म्याक्सिमम सोध्न सक्ने भने 8 मार्क्स है, 8 मार्क्सको चाहिँ लङ क्वेसन सोधिरहेको हुन्छ र कहिलेकाहीँ लङ क्वेसन नसोधेर 5 मार्क्सको सर्ट क्वेसन पनि सोधिदिन सक्छ है, 5 मार्क्सको सर्ट क्वेसन। यसरी यहाँबाट एउटा क्वेसन चाहिँ प्राय जसो म्याक्सिमम सोधिरहेको हुन्छ। So this is very very important topic from exam point of view. So video चाहिँ हामीले लास्टसम्म चाहिँ एकदम स्टेपहरू नछुटाएर चाहिँ हेरिदिनु होला है त। ओके, सो फर्स्टमा हामी स्टार्ट गरौँ यसको बेसिक इन्ट्रोडक्सनबाट। स्ट्रक्चर भन्नाले के हो त, त्यो डेफिनेसनबाट स्टार्ट गर्छौँ हामी। फर्स्टमा छ यसको बेसिक इन्ट्रोडक्सन है। सो स्ट्रक्चर भन्नाले in C programming it is a user defined data type that allows you to group variables of different types under a single name. भन्नुको अर्थ यो चाहिँ एउटा डेटा टाइप्स हो। कस्तो डेटा टाइप हो त भन्दा युजर डिफाइन्ड डेटा टाइप हो है। अब यहाँ चाहिँ हामीले डेटा टाइप भनेर बुझ्नु पर्यो पहिला त है। डेटा टाइप भन्नाले कुनै पनि भेराबल जुन छ, भेराबलभित्र के हुन्छ, हाम्रो भ्यालु स्टोर हुन्छ है। भेराबल भने मेमोरी ब्लकलाई दिएको नाम, जस्तो एक्स भन्ने एउटा भेराबल छ, यहाँभित्र भ्यालु छ 5 भने अब यो एक्स भन्ने भेराबलले कस्तो टाइपको डेटालाई स्टोर गरिरहेछ त भन्दा यो अहिले 5 भनेको हो त इन्टिजर टाइपको। सो यस्तै एउटा डेटा टाइप हो हाम्रो स्ट्रक्चर है। कस्तो डेटा टाइप त भन्दा युजर डिफाइन्ड डेटा टाइप। अब युजर डिफाइन्ड सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हाम्रो डेटा टाइपलाई सिम्पली टु टाइप्समा डिभाइड गरेको छ है। एउटा हुन्छ primary data type, primary data type हुन्छ। यहाँभित्र त के के पर्छन् त भन्दा हाम्रो इन्टिजर, फ्लट अनि डबल है, क्यारेक्टर, क्यार, यिनीहरू चाहिँ हाम्रो प्रिमिटिभ डेटा टाइपमा पर्छन् भने अर्को हुन्छ हाम्रो user defined data type, user defined data type. र यो युजर डिफाइन्ड डेटा टाइप भित्र पर्छ हाम्रो स्ट्रक्चर, त्यसै गरी युनियन, अर्को हुन्छ हाम्रो इनम है, इनम, अनि अर्को हुन्छ हाम्रो टाइप डेफ। यस्तो डिफ्रेन्ट डेटा टाइप्सहरू हाम्रो पर्छ युजर डिफाइन्ड डेटा टाइपभित्र है। अब त्यसै मध्येको युजर डिफाइन्ड डेटा टाइपभित्रको एउटा टाइप्स हो के त स्ट्रक्चर है। ओके, अब यो स्ट्रक्चर भनेको कस्तो भन्दा प्रिमिटिभ डेटा टाइपभित्र के हुने भयो, हाम्रो एउटा मात्र डेटाहरूलाई स्टोर गर्ने भयो। जस्तो इन्टिजर छ भने इन्टिजर मात्र हुने भयो हैन, फ्लट छ भने के मात्र हुने भयो, फ्लट मात्र हुने भयो, डबल छ भने डबल मात्र हुने भयो है। तर युजर डिफाइन्ड डेटा टाइपको केसमा चाहिँ अब एउटै नेमभित्र हामीले के गर्न पाउने भयो त मल्टिपल डेटा टाइप्सहरूलाई स्टोर गर्न पाउने भयो। भन्नुको अर्थ कस्तो त भन्दा जस्तो मैले एउटा नाम भेराबल बनाएँ इन्फो भन्ने है। सपोज मैले एउटा स्ट्रक्चर टाइपको डेटा बनाएँ इन्फो, इन्फोभित्र अब के के हुनसक्छ त भन्दा नेम हुनसक्छ, त्यसै गरी के हुनसक्छ यसको एड्रेस हुनसक्छ हैन, त्यसपछि कन्ट्याक्ट नम्बर हुनसक्छ, कन्ट्याक्ट, र यसको एज हुनसक्छ कुनै पर्सनको भने। अब यहाँभित्र हेरौँ त यो नेम कस्तो डेटा टाइप हो, चार टाइप, एड्रेस चार type, contact number integer type, age कस्तो होला इन्टिजर टाइप होला है। सो अब एउटै कमन नेमभित्र हामी के गरिरहेको छौँ त डिफ्रेन्ट टाइप्स अफ डेटाहरूलाई के गर्न रहेछौँ, डिफाइन गर्न पाइरहेछौँ नि। सो यही हो स्ट्रक्चर। स्ट्रक्चर भन्नाले सिम्पली के बुझ्नु पर्यो, एउटा युजर डिफाइन्ड डेटा टाइप हो, युजर डिफाइन्ड टाइप मध्येको एउटा टाइप हो र यसले हामीलाई के फिचर प्रोभाइड गर्छ त भन्दा डिफ्रेन्ट डेटा टाइप्सहरूलाई एउटै सिङ्गल नेमभित्र डिफाइन गर्ने फिचर्स चाहिँ हामीलाई प्रोभाइड गर्छ है।
यो हो बेसिक कन्सेप्ट अफ स्ट्रक्चर, स्ट्रक्चरको डेफिनेसन भनेर बुझ्नु पर्यो हामीले। अब सिम्पल वर्डमा भन्नुपर्दा structure is the collection of heterogeneous data items. Heterogeneous भन्नाले डिफ्रेन्ट टाइप्स अफ डेटाहरूलाई एउटै सिङ्गल युनिटभित्र के गर्न पाउने भयो त हामीले कम्बाइन गर्न पाउने भयो है। जस्तो एरे थियो, एरेमा के हुन्थ्यो हाम्रो, जस्तो एउटा इन्टिजर टाइपको एरे बनाएँ मैले, इन्टिजर नम भन्यो भने अब यो नम भन्ने एरेमा हामीले केलाई मात्र स्टोर गर्न पाउँछौँ त भन्दा इन्टिजर टाइपको डेटालाई मात्र स्टोर गर्न पाउँछौँ नि। जस्तो 5 7 6 2 सबै के हुन् त इन्टिजर टाइप हुन्। तर अब स्ट्रक्चरको केसमा चाहिँ हामीले के गर्न पाउने भयो त डिफ्रेन्ट टाइप्स अफ डेटाहरूलाई एउटै सिङ्गल नेम कमन नेमभित्र के गर्न पाउने भयो त डिफाइन गर्न पाउने भयो है। यो हो हाम्रो स्ट्रक्चरको definition. And the keyword struct is used to declare the structure and each data item inside the structure are called member of structure है। यहाँ चाहिँ दुईटा कुरा हामीले थाहा पाउनुपर्ने, एउटा चाहिँ स्ट्रक्चर डिफाइन गर्दाखेरि और डिक्लेयर गर्दाखेरि हामीले जहिले पनि स्ट्रक्ट भन्ने किवर्डलाई युज गर्नुपर्छ र त्यो स्ट्रक्टभित्र जति पनि त्यहाँभित्र डेटा आइटम्सहरू होलान् स्ट्रक्चरभित्रका डेटा आइटम, यिनीहरूलाई के भनिन्छ त मेम्बर अफ स्ट्रक्चर भनिन्छ है। के भन्ने? Members of structure. Okay, एउटा इक्जाम्पल हेरौँ अब। जस्तो ओके, अब स्ट्रक्चरसँग काम गर्दाखेरि हामीलाई थाहा हुनुपर्ने जान्नुपर्ने स्टेप्सहरू के के हुन् त भन्दा फर्स्ट स्टेप छ हाम्रो स्ट्रक्चरलाई डिफाइन गर्न जान्नु पर्यो है। पहिलो काम के गर्ने त अलवेज स्ट्रक्चरलाई डिफाइन गर्ने। अब डिफाइन गर्ने त कसरी गर्ने त भन्दा यसको सिन्ट्याक्स हुन्छ है। अब यसको सिन्ट्याक्समा फर्स्टमा हामीले अघि भर्खरै भनेको थियौँ स्ट्रक्चर डिफाइन गर्दाखेरि अलवेज हामीले के युज गर्छौँ, स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ। त्यसपछि हुन्छ स्ट्रक्चरको नाम है, स्ट्रक्चरको नेम जे राख्ने मन छ त्यो राख्ने, त्यसपछि कर्ली ब्राकेट ओपन हुन्छ र कर्ली ब्राकेट क्लोज हुन्छ है, अनि यो सेमिकोलन हुन्छ र यो कर्ली ब्राकेट ओपनिङ र क्लोजिङका बिचमा हुन्छ हाम्रो मेम्बरहरू, स्ट्रक्चरका के हुन्छन् त मेम्बरहरू हुन्छन् है। Member 1, member 2, member 3 dot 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 member यहाँसम्म होला। ओके, यो सबै मेम्बरहरूको के हुन्छ त आफ्नो आफ्नो डेटा टाइप होला नि है। के होला त सबै मेम्बर्सहरूको आफ्नो आफ्नो डेटा टाइप होला। जस्तो यहाँ एउटा इक्जाम्पल छ, यो हेरौँ अनि क्लियर हुन्छ है। जस्तो यहाँ चाहिँ हामीले एउटा पर्सन भन्ने स्ट्रक्चर बनायौँ है, स्ट्रक्चरलाई के गर्यौँ त डिफाइन गरेका छौँ यहाँ। अब स्ट्रक्चर कसरी डिफाइन गर्ने भन्यौँ, फर्स्टमा स्ट्रक्ट भन्ने किवर्ड राख्ने, किवर्ड युज गर्ने, त्यसपछि स्ट्रक्चरको नेम हुन्छ, अहिलेलाई पर्सन भन्ने के हो त अहिले हाम्रो स्ट्रक्चरको नेम हो। त्यसपछि कर्ली ब्राकेट यहाँ ओपनिङ भयो, यहाँ गएर कर्ली ब्राकेट के भयो त क्लोजिङ भयो र सेमिकोलन है। अब यहाँ स्ट्रक्चर जो कर्ली ब्राकेट ओपनिङ र क्लोजिङ हुन्छ यो बिचमा हुन्छन् हाम्रो के स्ट्रक्चरका मेम्बर्सहरू भनेका छौँ। अहिलेलाई स्ट्रक्चरका मेम्बरहरू के के छन् त यहाँ भन्दा नेम के हो त एउटा मेम्बर हो, सिआइटी नम्बर एउटा मेम्बर हो। सिआइटी भन्नाले यहाँ चाहिँ सिटिजनसिप नम्बरलाई सर्टकटमा लेख्न खोजेको हो मैले है। अनि त्यसै गरी अर्को के छ स्यालेरी, यसरी तिनवटा मेम्बर छन् है, नेम, सिआइटी नम्बर र स्यालेरी भन्ने। अब यो मेम्बरहरूको के हुन्छ भने त हामीले सिन्ट्याक्समा हेरौँ त स्ट्रक्ट हुन्छ, स्ट्रक्चरको नेम हुन्छ, त्यसपछि मेम्बर 1, मेम्बर 2, मेम्बर 3, यसरी के होला नि त एन नम्बर अफ मेम्बर हुन्छन् र यो प्रत्येक मेम्बरको के हुन्छ आफ्नो डेटा टाइप हुन्छ भनेको थियौँ है। जस्तो यहाँ नेम भन्ने मेम्बर छ भने यसको पनि के होला आफ्नो डेटा टाइप होला। नेम कस्तो टाइपको, चार टाइपको। त्यसै गरी citizenship number, CIT number integer टाइपको सपोज अहिलेलाई, स्यालेरीलाई सपोज अहिलेलाई फ्लट छ। सो यसरी यिनीहरूको के हुन्छ त आफ्नो डेटा टाइप हुन्छ है। ओके, फर्स्ट स्टेप अब हामीलाई थाहा हुनु पर्यो, यो फर्स्ट स्टेप याद भइसकेको हुनु पर्यो है। हामीलाई स्ट्रक्चरलाई डिफाइन गर्न आउनु पर्यो। अब कसरी डिफाइन गर्ने, सपोज अहिले मैले स्टुडेन्ट भन्ने एउटा स्ट्रक्चर बनाउन चाहेँ है, र अब भर्खरै भन्यो हामीले फर्स्टमा के हुन्छ स्ट्रक्ट भन्ने किवर्ड, ओके STRUCT struct, त्यसपछि के हुन्छ स्ट्रक्चरको नेम मैले राखेँ स्टुडेन्ट। ओके, स्टुडेन्ट राखिसकेपछि अब कर्ली ब्राकेट ओपनिङ भयो र कर्ली ब्राकेट के भयो त क्लोजिङ भयो है, सेमिकोलन नबिर्सिने। ओके, अब यो स्टुडेन्टका फिचर्सहरू यो स्टुडेन्टको हामीलाई के के कुराहरू स्टोर गर्न मन छ त अहिले भने मलाई नेम भन्ने यसको नेम स्टोर गर्न मन छ, त्यसै गरी यसको एज स्टोर गर्न मन छ, त्यसै गरी यसको एड्रेस स्टोर गर्न मन छ है। ओके, अब यिनी भए यसका मेम्बर्सहरू। स्टुडेन्ट भन्ने स्ट्रक्चरका मेम्बर के के भए? नेम, एज र एड्रेस, तिनवटा कुरा भए भने अब यो मेम्बरको हाम्रो हेरौँ त यहाँ सिन्ट्याक्स के छ त, डेटा टाइप पनि हुन्छ भनेको छ। ओके, नेम कस्तो टाइपको होला? क्यारेक्टर टाइपको। एज कस्तो टाइपको? इन्टिजर टाइपको होला। एड्रेस कस्तो टाइपको होला त? क्यारेक्टर टाइपको होला। क्यारेक्टर टाइपको हो भने साइज डिफाइन गर्न नबिर्सने। ओके, एज, यो एड्रेस, यसको पनि के होला त? साइज होला। ओके, यो भयो हाम्रो स्ट्रक्चर स्टुडेन्ट भन्ने हामीले डिफाइन गर्यौँ है। यसरी चाहिँ के गर्न सकिन्छ? स्ट्रक्चरलाई डिफाइन गर्न सकिन्छ। So first step structure define गर्न सिक्यौँ हामीले। ओके, त्यसपछि हामीले सेकेन्ड स्टेप जान्नुपर्ने क्रिएट स्ट्रक्चर भेराबल। अब स्ट्रक्चरसँग काम गर्दाखेरि हामीले स्ट्रक्चर भेराबल बनाएर काम गर्नुपर्छ है। अब there are two ways to create structure variables. के के हुन् त भन्दा एउटा पहिलो वे हेरौँ। फर्स्टमा हामीले सिन्ट्याक्स हेरौँ यसको है। स्ट्रक्ट स्ट्रक्चर नेम, त्यसपछि variable name or variable 1, variable 2, यसरी मल्टिपल भेराबल पनि बनाउन पाइयो है। सपोज पर्सन भन्ने अहिले स्ट्रक्चर छ, स्ट्रक्चरको नाम के? पर्सन, र यहाँभित्र मैले स्ट्रक्चर भेराबल बनाएँ पर्सन 1 भन्ने। अहिलेलाई यो पर्सन 2 बिर्सिदेऊ ल। पर्सन 1 भन्ने बनायो भने यसरी के गर्न मिल्छ? स्ट्रक्चर भेराबल बनाउन मिल्छ। स्ट्रक्चर भेराबल बनाइसकेपछि के गर्ने? यहाँ लास्टमा सेमिकोलन दिन नबिर्सने है। अर्को वे छ, हामीले स्ट्रक्चर डिफाइन गर्दाखेरि त्यसैको जो यो कर्ली ब्राकेट क्लोजिङ बनाएका थियौँ यसैका पछाडि लिएर पनि के गर्न पाइन्छ? स्ट्रक्चर भेराबललाई डिक्लेयर गर्न पाउँछ है। जस्तो यसको syntax struct structure name data type member 1 member 2, यो त बेसिक स्ट्रक्चर डिफाइन गरेर यहाँसम्म भने अब यो कर्ली ब्राकेट भन्दा ठ्याक्क पछाडि लिएर गएर के गरिदिने? स्ट्रक्चर भेराबल डिक्लेयर गरिदिने है। जस्तो इक्जाम्पल हेरौँ। ओके, स्ट्रक्ट स्ट्रक्चरको नेम अहिलेलाई पर्सन छ। सो यहाँभित्र तिनवटा मेम्बर छन्, नेम, सिआइटी नम्बर र स्यालेरी भन्ने है। र यो प्रत्येक मेम्बरको आफ्नो डेटा टाइप हुन्छ भनेको थियौँ हामीले है। स्यालेरीको पनि फ्लोट, क्यारेक्टर नेमको र सिआइटी नम्बर यो जुन मेम्बर छ यसको डेटा टाइप अहिलेलाई इन्टिजर भने अब यो कर्ली ब्राकेट भन्दा पछाडि नै र अघि चाहिँ हामीले यहाँ सेमिकोलनले टर्मिनेट गरेका थियौँ जस्ट के गर्दाखेरि? स्ट्रक्चरलाई डिफाइन गर्दाखेरि भने अहिले चाहिँ हामीले के गर्न खोजिरहेछौँ त? स्ट्रक्चर भेराबल बनाउन खोजिरहेछौँ भने अब यो सेमिकोलन लाउनुको साटो यहाँनिर के गरिदिने? स्ट्रक्चर भेराबललाई डिफाइन गरिदिने अनि के गरिदिने त? सेमिकोलन गर्ने है यसरी। ओके, यो भयो हाम्रो सेकेन्ड स्टेप, के गर्ने त? स्ट्रक्चर भेराबल क्रिएट गर्ने है। दुईटै स्टेप थाहा हुनु पर्यो। ओके, नेक्स्ट स्टेप छ अब हाम्रो मेन स्ट्रक्चरसँग काम गर्दाखेरि त्यसका मेम्बरहरूलाई कसरी एक्सेस गर्ने त्यो कुराकानी थाहा पाउनु पर्यो है। Okay, a member of structure can be accessed by using the period sign or dot operator जुन छ, डट अपरेटर युज गरेर चाहिँ के गरिन्छ त? स्ट्रक्चरका मेम्बरहरूलाई एक्सेस गरिन्छ और त्यो मेम्बरमा लगेर भ्यालुलाई असाइन गरिन्छ है। जस्तो कस्तो त भन्दा यसको सिन्ट्याक्स हेरौँ, भेराबल हुन्छ, त्यसपछि डट अनि स्ट्रक्चरको मेम्बरको नाम हुन्छ है। जस्तो हामीले अघि बनाएको थियौँ पर्सन भन्ने स्ट्रक्चर र त्यहाँभित्र हामीले पर्सन 1 भन्ने एउटा के बनायौँ? स्ट्रक्चर भेराबल बनाएको थियौँ नि अगाडि है। अब त्यही कुराकानी हो, पर्सन 1 भन्ने भेराबल डट स्यालेरी। अब स्यालेरी भन्ने कुरो अहिलेलाई के हो त? मेम्बर अफ स्ट्रक्चर हो भने यो भने के हो त? भेराबल हो नि है। यो सिन्ट्याक्स थाहा हुनु पर्यो, भेराबल हुन्छ, त्यसपछि डट अपरेटर र पिरियड साइन बिचमा, त्यसपछि के हुन्छ त? स्ट्रक्चरको मेम्बरको नाम हुन्छ। जस्तो अर्को पर्सन 2 भन्ने मैले भेराबल बनाएँ डट नेम। यसरी चाहिँ के गर्न सकिन्छ? एरेका सरी स्ट्रक्चरको मेम्बरहरूलाई एक्सेस गर्न सकिन्छ है। ल, यति कुराकानी बुझिसकेपछि अब हामी चाहिँ प्रोग्रामतिर अघि बढौँ है। ओके, फर्स्टमा कस्तो खालको क्वेसन आउला त? सिम्पल, यो बेसिक कन्सेप्ट सिक्नलाई मात्र हो है। एक्जाममा चाहिँ यस्तो खालको क्वेसन चाहिँ आउँदैन, कम्प्लेक्स टाइपको आउँछ, त्यो अगाडि हेर्छौँ हामी। फर्स्टमा बेसिक कुराकानी बुझ्नलाई यो एउटा प्रोग्राम हेरौँ।
Write a program to display the name, age and salary of a person by using the concept of structure भनेको छ है। क्वेसन चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ हामीले। के भनेको छ? राइट अ प्रोग्राम के गर्नलाई? टु डिस्प्ले, के के डिस्प्ले गर त? एउटा पर्सनको नेम, एज र स्यालेरी, तिनवटा कुरा भनेको छ है। के के? नेम, एज र स्यालेरी। कसको? अ पर्सन, एउटाको मात्र भनेको छ, एन नम्बर भनेको छैन अहिले है। So by using the concept of structure, स्ट्रक्चरको concept use गरेर एउटा पर्सनको नेम, एज र स्यालेरीलाई डिस्प्ले गराऊ भनेको छ क्वेसनले। ओके, अब यो प्रोग्राम कसरी लेख्ने त भन्दा यहाँ हेरौँ है। फर्स्टमा यो प्रोग्राम बुझ्ने कोसिस गरौँ, त्यसपछि यसलाई फेरि हामी कम्पाइलरमा चेक गर्नेछौँ है। फर्स्टमा header file, first step always header file define गर्न नबिर्सिने, इन्क्लुड stdio.h। त्यसपछि हेडर फाइल डिफाइन गरिसकेपछि हाम्रो फर्स्ट स्टेप हुन्छ, सेकेन्ड स्टेप हुन्छ के गर्ने? स्ट्रक्चरलाई डिफाइन गर्ने है। अघि हामीले तिनवटा कुरा पढाएको थियौँ नि स्ट्रक्चरको डेफिनेसनसँगै, ती तिनवटा स्टेप्सहरू चाहिँ अब हामीलाई थाहा हुनु पर्यो। पहिलो स्टेप पढाएको थियौँ हामीले स्ट्रक्चरलाई डिफाइन गर्ने भनेको थियौँ है। त्यसको सिन्ट्याक्स सम्झिनु पर्यो। स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ भनेको थियौँ हामीले। त्यसपछि स्ट्रक्चरको नाम हुन्छ, त्यसपछि कर्ली ब्राकेट ओपन हुन्छ, कर्ली ब्राकेट क्लोज हुन्छ र यहाँ स्ट्रक्चरको कर्ली ब्राकेट ओपनिङ र क्लोजिङका बिचमा स्ट्रक्चरका मेम्बरहरू हुन्छन् भनेको थियौँ। अहिलेलाई स्ट्रक्चरका मेम्बर कसरी थाहा पाउने त भन्दा यो क्वेसन हेरेर थाहा पाउनु पर्यो हामीले है। टु डिस्प्ले the name भनेको छ, एज भनेको छ र अर्को हाम्रो स्यालेरी भनेको छ भने यी तिनवटा कुरा चाहिँ अहिले के हुन् त? हाम्रो स्ट्रक्चरका मेम्बरहरू हुन् है, तिनवटा कुरा। ओके, त्यही तिनवटा कुरालाई अब यहाँ भित्र डिफाइन गर्ने। नेम भन्ने एउटा मेम्बर, अर्को एज भन्ने, अर्को स्यालेरी भन्ने, तिनवटा कुरा बनायौँ। र यो मेम्बरको प्रत्येकको आफ्नो डेटा टाइप हुन्छ भनेको थियौँ सिन्ट्याक्स पढ्दाखेरि है। सो नेम कस्तो टाइपको त? चार टाइपको। त्यसै गरी एज इन्ट, स्यालेरी फ्लट टाइपको। ओके, फर्स्ट स्टेप हाम्रो सकियो। के गर्यौँ हामीले? स्ट्रक्चरलाई डिफाइन गर्यौँ, पहिलो काम भयो, स्ट्रक्चर डिफाइन भयो। अब स्ट्रक्चर डिफाइन गरिसकेपछि main function int main, int मेनमा गयौँ, यो कर्ली ब्राकेट ओपन र यो कर्ली ब्राकेट क्लोज है, यो सँगै हुने हो, यो ओपनिङ यो क्लोजिङ। अब यो मेन फङ्सनको बिचमा हामीले सबै जे जति काम कुरो छ सब काम कुरो कहाँ गर्नुपर्ने? यो मेन फङ्सनका बिचमा गर्नुपर्ने हो। अब स्ट्रक्चरसँग काम गर्दैछौँ भने है, स्ट्रक्चर डिफाइन गरिसकेपछि हामीले के गर्नुपर्छ? भेराबल डिक्लेयर गर्नुपर्छ। स्ट्रक्चर भेराबल बनाएको थियौँ। सो स्ट्रक्चर भेराबल डिक्लेयर गर्ने दुईटा वे छन्। पहिलो कुन? स्ट्रक्ट मेन फङ्सनभित्र जाऊ, स्ट्रक्ट स्ट्रक्चरको नेम, त्यसपछि भेराबलको नाम। अर्को अप्सन हामीले कस्तो खालको पढाएको थियौँ त भन्दा अर्को पढाएको थियौँ हामीले त्यही स्ट्रक्चर डिफाइन गर्दाखेरि त्यसैको पछाडि कहाँनिर यहाँनिर यो सेमिकोलन लाउनुको साटो यहाँनिर के गरिदिने? स्ट्रक्चरको भेराबल बनाइदिने, स्ट्रक्चर भेराबल। यसरी पनि गर्न पाइयो। अहिलेको केसमा चाहिँ यो मेथड युज गरेको छु है मैले। ओके, स्ट्रक्ट स्ट्रक्चरको नेम के छ अहिले? यहाँ हेरौँ त, स्ट्रक्चरको नेम के छ? पर्सन। सो पर्सन, त्यसपछि भेराबलको नाम P1 भन्ने मैले के बनाएँ त? स्ट्रक्चर भेराबल बनाएँ है। P1 भने अहिलेलाई के हो? Structure variable. अब स्ट्रक्चर भेराबल भइसकेपछि, डिफाइन गरिसकेपछि सेकेन्ड काम अब हाम्रो के रह्यो त भन्दा युजरबाट इनपुट माग्ने, त्यसलाई लगेर यो स्ट्रक्चरमा स्टोर गर्ने है। सो अब युजरबाट इनपुट माग्नलाई मैले प्रिन्टएफ बनाएँ। प्रिन्टएफ भित्र गएर मेसेज प्रिन्ट गरिदिएँ, enter the name of person भने यो मेसेज हाम्रो स्क्रिनमा देखियो है। अब यो मेसेज देखिसकेपछि मैले त समथिङ इनपुट दिउँला नि। सपोज मैले दिएँ राम भने अब यो रामलाई हामीले के गर्नु पर्यो त? यो स्ट्रक्चर जुन डिफाइन गरेका छौँ यसभित्र लगेर स्टोर गराउनु पर्यो नि है। त्यहाँभित्र स्टोर गराउने काम कसले गर्छ? स्क्यानएफले। सो स्क्यानएफ भित्र दुईटा कुरा हुन्छन्, एउटा हुन्छ फर्मेट स्पेसिफायर, अर्को हुन्छ भेराबलको नाम। अहिले स्ट्रक्चरसँग काम गर्दैछौँ भने स्ट्रक्चरको मेम्बरको नाम हो नि अहिलेलाई भेराबल। सो पर्सेन्ट एस, किन पर्सेन्ट एस? किनकि राम भने कस्तो टाइपको हो? स्ट्रिङ टाइपको डेटा हो है। सो फर्मेट स्पेसिफायरमा हामीले युज गर्ने पर्सेन्ट एस।
यदि इन्टिजर भयो भने त्यहाँ हामी युज गर्थ्यौँ %d है, फ्लट छ भने %f। यसरी हामी फरक फरक फर्मेट स्पेसिफायर युज गर्नुपर्छ है। ओके, अहिलेलाई चाहिँ नेम लिइरहेको छु। सो नेम भन्ने स्ट्रिङ टाइप हो, त्यही भएर मैले युज गरेँ %s कमा कहाँ लगेर राख यसलाई यो स्ट्रक्चरको नेम भन्ने मेम्बरमा है। स्टोर गर्नलाई अब हामीले अघि एक्सेसिङ स्ट्रक्चर मेम्बर पढाएको थियौँ नि, त्यहाँ के थियो सिन्ट्याक्स? भेराबलको नाम हुन्छ फर्स्टमा, भेराबल नेम डट और पिरियड साइन है, सरी यहाँनिर डट हो, र त्यसपछि मेम्बरको नाम हुन्छ है, स्ट्रक्चर मेम्बर कुन मेम्बरमा लगेर स्टोर गराउने। ओके, अहिलेलाई स्ट्रक्चर भेराबल कुन छ अहिले हामीले के बनाएको छौँ P1। So P1 है, यहाँनिर P1 dot हामीले कहाँ लगेर स्टोर गराउने, नेम मागिरहेछौँ नि भने यो नेमभित्र लगेर स्टोर गराउने अहिलेलाई। सो P1 dot name. अब जो मैले इनपुट दिएको छु राम, यो राम गएर स्टोर भयो कहाँ, यसमा नेममा गएर स्टोर भयो है। सेम अब सेकेन्ड मेसेज प्रिन्ट गरिदिएँ मैले enter the age of person भनेर। सो मैले यसको एज दिएँ 25 भने अब यसलाई स्क्यान गरेर लगेर राख्नुपर्ने कहाँ हो त, यो स्ट्रक्चरको यो मेम्बरमा हो नि। सो त्यहाँ राख्नलाई फेरि स्क्यान एफ गर है, यहाँभित्र फर्मेट स्पेसिफायर, त्यसपछि भेराबलको नाम और एरेको स्ट्रक्चरको केसमा चाहिँ स्ट्रक्चरको मेम्बरको नाम। अहिले अब यहाँ %d use गरेको छ, हेरौँ त के युज गरेको छ फर्मेट स्पेसिफायर %d। किन? किनकि एज जुन छ यो कस्तो टाइपको, इन्टिजर टाइपको। यहाँ हेरौँ त हामीले डिक्लेयर गर्दाखेरि यहाँ अगाडि यसको डेटा टाइप कस्तो राखेका छौँ, इन्ट। इन्ट राखेको छ भने फर्मेट स्पेसिफायर युज हुन्छ कुन, %d है। त्यही भएर यहाँ %d यसलाई लगेर स्टोर गराऊ, कहाँ स्टोर गराऊ त P1 dot एजमा। फेरि यही भेराबललाई युज गर्ने, स्ट्रक्चर भेराबल डट मेम्बर है। स्ट्रक्चर भेराबल अहिलेलाई P1 हो, डट मेम्बरको नाम के, एज। एज भन्ने मेम्बरमा लगेर स्टोर गराउनु पर्ने हो नि हामीले। सो एज भन्ने मेम्बरमा लगेर स्टोर गराऊ। ओके, यहाँभित्र गएर पनि अब 25 स्टोर भयो है, एज पनि स्टोर भइसक्यो। अब के माग्नु पर्यो हामीले युजरबाट, salary. So printf enter the salary of person. अब यो मेसेज देख्यो युजरले, यो मेसेज देख्ने बित्तिकै युजरले इनपुट दियो सपोज 25,000 भने अब यसलाई के गर्नु पर्यो त, स्क्यान गर्नु पर्यो। फेरि सेम स्क्यान एफ, यहाँभित्र फेरि फर्मेट स्पेसिफायर। अब %f लेखाएको छ यहाँ, किन लेखाएको छ त भन्दा स्यालेरीको डेटा टाइप हेरौँ त कस्तो टाइपको छ त, फ्लट टाइपको छ। सो फ्लट टाइपको भयो भने यदि के गर्ने, %f format specifier हामीले युज गर्नु पर्यो। ओके, %f कहाँ लगेर राख, P1 dot salary, यसको जो यो स्यालेरी भन्ने मेम्बर छ यहाँभित्र लगेर स्टोर गराऊ भने अब यहाँभित्र गएर हाम्रो 25,000 स्टोर भयो है। अब यो स्ट्रक्चरको तिनटै मेम्बरमा गएर के भइसक्यो, युजरबाट हामीले इनपुट मागेर स्टोर गरिसक्यौँ। अब के गर्न बाँकी रह्यो त, डिस्प्ले गराउन बाँकी रह्यो। सो एउटा मेसेज प्रिन्ट गरिदिएँ मैले यहाँ, प्रिन्ट एफ पर्सन डिटेल भनेर। सो यहाँनिर पर्सन डिटेल भनेर लेखेर दिएला है स्क्रिनमा, यो मेसेज डिस्प्ले भयो। अब हामीलाई नेम, एज र स्यालेरी डिस्प्ले गराउनु छ भने printf name colon percentage. यो पर्सेन्टेजमा भ्यालु कहाँबाट आउने हो, कहाँबाट आउँछ, यहाँबाट आउँछ है, P1 dot नेमबाट। अब डाइरेक्ट नेम लेख्यो भने यहाँ चाहिँ डिस्प्ले हुँदैन, किन? किनकि हामी स्ट्रक्चरसँग काम गर्दैछौँ र स्ट्रक्चरसँग काम गर्दाखेरि हामीले के भनेका थियौँ त, भेराबलको नाम हुन्छ, डट हुन्छ, त्यसपछि के हुन्छ, मेम्बरको नाम हुन्छ है। यसरी चाहिँ हामीले डिस्प्ले गराउनुपर्छ। ओके, P1 dot name. अब P1 dot name भन्नाले कसलाई डिस्प्ले गराउला यसले, राम। यहाँभित्र त राम छ स्टोर भएको। सो यो राम आएर नेम कलन यो पर्सेन्टेजका ठाउँमा यहाँनिर आएर प्रिन्ट होला, यसरी नेम यहाँनिर आएर प्रिन्ट भयो राम है। यो ब्याकवर्ड स्ल्यास एनको काम के, लाइन ब्रेक गर्ने हामीलाई थाहा छ। ओके, नेक्स्ट लाइनमा गयो, अब यहाँ गयो कन्ट्रोल है। अब के गरिदिउँ त, एजलाई प्रिन्ट गरिदिउँ। सो एज कलन भन्यो भने एज कलन यहाँनिर के छ, %d। किन %d, एजलाई प्रिन्ट गर्दछौँ त्यही भएर %d है। कहाँबाट आउला भ्यालु, P1 dot एजबाट। P1 dot age भनेको त यो हो नि, एजभित्र हेरौँ त कति छ भ्यालु स्टोर भएको, 25। सो यहाँनिर आएर 25 डिस्प्ले भयो। फेरि backward slash n line break गर्यो, कहाँ गयो अब कन्ट्रोल, नेक्स्ट लाइनमा अब हामीलाई स्यालेरी प्रिन्ट गर्नु छ। So salary, okay, salary display भयो, कलन, यहाँनिर %0.2f है, अहिलेलाई यो पोइन्टलाई छोडिदिउँ, पर्सेन्ट एफ, पर्सेन्ट एफले रिप्रेजेन्ट गर्ने कसलाई, P1 dot स्यालेरीलाई। सो स्यालेरीभित्र भ्यालु गएर स्टोर भएको छ कति, 25,000 भने अब यो 25,000 यहाँनिर डिस्प्ले होला है। अब यो 0.2f भने कस्तो हो त भन्दा कुनै केसमा सपोज यसको 25,506 छ स्यालेरी भने अब यस्तो केसमा फ्लटको केसमा चाहिँ हामीलाई पोइन्टभन्दा पछाडि कतिवटा डिजिटसम्म चाहिँ आउटपुट डिस्प्ले गराउने भन्ने कुराकानीलाई रिप्रेजेन्ट गर्छ यसले। 0.2f छ भने अब 506 गएर स्टोर भएको छ नि त, स्टोर हुँदाखेरि यहाँ 506 स्टोर भयो है। अब पोइन्टभन्दा पछाडिको दुईवटा डिजिट भन्नाले कतिसम्म मात्र डिस्प्ले गराउला यसले, 50 यतिसम्म डिस्प्ले गराउनु। र अब इन्ट मेन छ भने के छ त, यहाँ रिटर्न टाइप कस्तो बनाएको छौँ, इन्ट बनाएको छौँ भने यहाँ लास्टमा रिटर्न 0 गरिदिने र प्रोग्राम चाहिँ हाम्रो अब यहाँनिर के होला, टर्मिनेट होला र हाम्रो स्क्रिनमा यो मेसेज चाहिँ के होला त, डिस्प्ले होला है। ओके, यसलाई हामी कम्पाइलरमा चेक गरौँ। ओके, ल मैले चाहिँ यहाँ सी कम्पाइलर ओपन गरिसकेको छु। म चाहिँ डेप्सी युज गरिरहेको छु है। हजुरहरूले डेप्सी पनि युज गर्न पाउनुभयो, प्लस भिएस कोड छ भने भिएस कोडमा गर्दा पनि भयो। ओके, सो प्रोग्राम लेख्नुभन्दा पहिले हामीले एकचोटि फेरि क्वेसनलाई हेरौँ है, क्वेसनलाई बुझौँ। Write a program to display the name, age and salary. यो जो कुराहरू भनेको छ यहाँभित्र, यो चाहिँ भेरी इम्पोर्टेन्ट हो है। के के कुराहरूलाई स्टोर गर्नुपर्ने छ अहिले, नेम, एज र स्यालेरीलाई, कतिवटा पर्सनको, अफ अ पर्सन, एउटा पर्सनको के को कन्सेप्ट युज गरेर, by using the concept of structure, यसरी बनायो होला है क्वेसनले। ओके, सो क्वेसन बुझिसक्यौँ हामीले। अब के गरौँ त, कोड लेख्न स्टार्ट गरौँ है। सो म यहाँ गइसकेपछि कन्ट्रोल एन गर्छु, control N for creating new file. त्यसपछि फर्स्ट स्टेप हाम्रो के गर्ने त, हेडर फाइल डिफाइन गर्ने। Okay, include stdio.h, header file define भयो। अब स्ट्रक्चर रिलेटेड प्रोग्राम हो भने के गर्नुपर्छ, फर्स्ट स्टेप हामीले पढाएका थियौँ, स्ट्रक्चरलाई डिफाइन गर्नुपर्छ। ओके, स्ट्रक्चर डिफाइन गर्दाखेरि स्ट्रक्चरको सिन्ट्याक्स थाहा हुनु पर्यो हामीलाई है। स्ट्रक्ट भन्ने किवर्ड युज हुन्छ, त्यसपछि स्ट्रक्चरको नेम हुन्छ, त्यसपछि कर्ली ब्राकेट ओपनिङ र क्लोजिङ, र त्यो कर्ली ब्राकेट ओपनिङ र क्लोजिङका बिचमा चाहिँ के गर्ने, स्ट्रक्चरका मेम्बरहरू डिफाइन गर्ने भनेको छ। ओके, स्ट्रक्ट स्ट्रक्चरको नेम। अब यो स्ट्रक्चरको नेम चाहिँ जे पनि राख्न पाइन्छ है, तर क्वेसनसँग सुहाउँदो टर्म हामीले के गर्ने त, युज गर्ने। जस्तो अहिले पर्सनको इन्फर्मेसन स्टोर गर भनेको छ भने हामीले पर्सन भन्ने स्ट्रक्चरको नेम दिइदिउँ, PERSON। Okay, यहाँभित्र गइसकेपछि के गर्नुपर्छ, स्ट्रक्चरका मेम्बरहरू डिफाइन गर्नुपर्छ भनेर। स्ट्रक्चरका मेम्बर भनेर कसरी थाहा पाउने त भन्दा क्वेसनमा भनेको हुन्छ है। के के युज गर, के के स्टोर गर त, नेम स्टोर गर, एज स्टोर गर र अर्को स्यालेरी स्टोर गर, तिनवटा कुराहरूलाई स्टोर गर। सो तिनवटा अहिले स्ट्रक्चरका मेम्बरहरू भयो है, के के, एउटा नेम, अर्को एज र अर्को स्यालेरी। सो तिनवटा मैले मेम्बरहरूलाई लेखेँ। अब यो मेम्बर भन्दा अगाडि के हुन्छ नि त, डेटा टाइप हुन्छ भनेको थियो हामीले। सो नेम कस्तो टाइपको त, क्यारेक्टर टाइपको। सो 4 त्यसको डेटा टाइप दिदिउँ। सो 20 यसको साइज डिफाइन गरिदिउँ है। एज कस्तो टाइपको, इन्टिजर टाइपको, सो इन्ट दिदिउँ र सेमिकोलन। र स्यालेरी कस्तो टाइपको हो त, अहिले हामीले अब यसलाई इन्टिजर राख्न पनि पाइयो, फ्लट राख्न पनि पाइयो। अहिलेलाई मैले इन्टिजर राखेँ स्यालेरी है। ल, यो भयो हाम्रो फर्स्ट स्टेप। फर्स्ट स्टेप के गरौँ त, एउटा स्ट्रक्चर डिफाइन गरौँ। स्ट्रक्चरको नाम के छ त अहिले, पर्सन छ है। ल, फर्स्ट स्टेप स्ट्रक्चर डिफाइन गर्न सिक्यौँ हामीले। त्यसपछि सेकेन्ड, अब हामी इन्ट मेन फङ्सनमा जान्छौँ। मेन फङ्सनभित्र गइसकेपछि स्ट्रक्चरको प्रोग्राम हो भने स्ट्रक्चर भेरिएबल डिफाइन गर्नुपर्छ, हामीले डिक्लेयर गर्नुपर्छ भनेको छौँ है सेकेन्ड स्टेपमा।
सो त्यो स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्दाखेरि हामीले दुईटा वेबाट गर्न सकिन्छ भनेको थियौँ। पहिलो स्ट्रक्चरको नेम के छ अहिले माथि हेरौँ के छ, पर्सन, यो हो नि स्ट्रक्चरको नेम। सो स्ट्रक्चरको नेम पर्सन र त्यसपछि हुन्छ भेरिएबलको नाम। सो अहिलेलाई मैले PER भन्ने एउटा स्ट्रक्चर भेरिएबल बनाएँ है। यो भेरिएबल पनि आफूले जे नाम पनि दिन पाइयो है। ओके, एउटा यो मेथड भयो भने अर्को स्ट्रक्चर भेरिएबल बनाउने मेथड कस्तो हो त भन्दा यो स्ट्रक्चर डिफाइन गर्दाखेरि यहीँ पछाडि गएर हामीले PER गरिदियौँ भने पनि यसले पनि के गर्छ त हाम्रो स्ट्रक्चर भेरिएबल डिक्लेयर हुन्छ। सो मैले चाहिँ यो मेथड युज गर्छु। सो PER भन्ने के भयो त अब स्ट्रक्चर भेरिएबल डिक्लेयर भयो। अब के गर्ने, युजरबाट इनपुट माग्ने र यो स्ट्रक्चरको मेम्बरहरूमा लगेर भ्यालुलाई स्टोर गराउने, त्यो काम गर्नु पर्यो हामीले है। सो अब एउटा मेसेज प्रिन्ट गरिदिउँ पहिला, प्रिन्टएफ के भनिदिउँ त, एन्टर नेम भनिदिउँ। अब यो मेसेज त हाम्रो कहाँ देखिन्छ, स्क्रिनमा देखिन्छ। प्रिन्टएफ भित्र भएको जुन कुरा छ यो डबल इन्भर्टेड कमा भित्र यो चाहिँ हाम्रो स्क्रिनमा जस्ताको त्यस्तै देखिने हो है। प्रिन्टएफ को काम भनेको के हो त, जस्ट यहाँभित्र भएको मेसेजलाई स्क्रिनमा डिस्प्ले गराउने काम गर्छ। ओके, स्क्रिनमा देखियो अब इन्टर नेम भनेर मेसेज भने अब हामीले युजरले के देला त, समथिङ भ्यालु देला र त्यो भ्यालुलाई के गर, रिड गर। रिड गर्नलाई हामीले युज गर्छौँ कुन फङ्सन, स्क्यानएफ फङ्सन। र यो स्क्यानएफ भित्र दुईटा कुरा हुन्छन्, एउटा फर्मेट स्पेसिफायर, त्यसपछि कमा, त्यसपछि भेरिएबलको नाम। ओके, अब फर्मेट स्पेसिफायर कसरी थाहा पाउने, कुन राख्ने त भन्दा यहाँ हामीले इनपुट हेरौँ त के मागिरहेछौँ, नेम मागिरहेछौँ भने नेम भन्ने भेरिएबल हेरौँ, मेम्बर, यो नेम भन्ने मेम्बरको डेटा टाइप के छ त, क्यारेक्टर छ भने क्यारेक्टरको केसमा एउटा छ, एउटा मात्र क्यारेक्टर लेटरलाई लगिरहेछौँ भने त्यस्तो केसमा के गर्ने, %c। र अहिले एरे अफ क्यारेक्टर जसलाई भनिन्छ स्ट्रिङ, अहिले हामीले त नेम त एउटा लेटर मात्र त दिने होइन, आरएएम दिन्छौँ भने त्यो आरएएम भनेको के हो त, स्ट्रिङ हो। सो हामीले युज गर्छौँ %s format specifier र यो स्पेसिफायरलाई ले जो भ्यालु रिड गर्छ त्यसलाई लगेर राख, कहाँ राख त भन्दा नेम भन्ने मेम्बरमा राख। र अब यो नेम भन्ने मेम्बरमा भ्यालु स्टोर गराउँदाखेरि स्ट्रक्चरको केसमा चाहिँ भेरिएबललाई युज गरेर स्टोर गराउनुपर्छ। भन्नुको अर्थ हामीले PER dot कहाँ लगेर राख त, नेममा राख। सो नेम है, अब यसले नेममा लगेर भ्यालुलाई स्टोर गर्दैला यो नेममा। त्यसै गरी अब नेक्स्ट भ्यालु मागौँ एज। सो त्यसको लागि फेरि एउटा मेसेज प्रिन्ट गरेँ मैले, प्रिन्टएफ, यहाँभित्र गएर एन्टर के गरिदिउँ, एज भनिदिउँ। सो अब यो मेसेज स्क्रिनमा देखिसकेपछि युजरले के प्रेस के देला त, इनपुट देला, एज इनपुट देला। सो त्यो एजलाई के गर, स्क्यान गर। स्क्यान एप भित्र फेरि दुईटा कुरा, फर्मेट स्पेसिफायर र लगेर स्टोर गरौँ कहाँ, PER भन्ने भेरिएबल युज गर र लगेर राख एज भन्ने मेम्बरमा है। अब एज भित्र गएर पनि के भयो त, भ्यालु स्टोर भइसक्यो। अब यहाँनिर जो यो एम्पर्सेन्ट साइन युज गरेको छु मैले, यो चाहिँ कस्तो केसमा युज गर्ने त भन्दा इन्टिजर फ्लट डबल छ भने त्यस्तो केसमा एम्पर्सेन्ट साइन युज गर्ने र क्यारेक्टर स्ट्रिङको केसमा चाहिँ हामीलाई यो एम्पर्सेन्ट साइन युज गर्नु पर्दैन स्क्यान गर्दाखेरि है। ल, अब लास्ट हाम्रो स्यालेरी माग्न बाँकी छ। सो एउटा मेसेज फेरि मैले प्रिन्ट गरेँ, प्रिन्टएफ, यहाँभित्र मेसेज राखिदिन्छु म एन्टर स्यालेरी भनेर। सो अब यो मेसेज देखिसकेपछि फेरि युजरले के गर्ला त, स्यालेरी इनपुट देला। सो त्यसलाई पनि के गरौँ, स्क्यानएफ %d कहाँ लगेर राख, इन्टिजर टाइपको है, त्यही भएर एम्पर्सेन्ट PER भन्ने भेरिएबल युज गर, लगेर राख कहाँ, स्यालेरी भन्ने स्ट्रक्चरको मेम्बरमा। ओके, स्यालेरी भित्र पनि गएर भ्यालु स्टोर भइसक्यो। अब तिनटै मेम्बरमा भ्यालु स्टोर भइसक्यो है। अब के गरिदिने, त्यसलाई डिस्प्ले गराइदिने। सो डिस्प्ले गराउनुभन्दा अगाडि एउटा मैले मेसेज दिएँ फेरि यहाँ प्रिन्टएफ पर्सन इन्फर्मेसन भनेर है। सो पर्सन इन्फर्मेसन भनेर एउटा मेसेज दिएर लाइन ब्रेक गरिदिन्छु। माथिनिर यो मेसेज प्रिन्ट होला र योभन्दा तलपट्टि के होला त, यो जो हामीले इनपुट दिएका छौँ त्यो कुराकानी प्रिन्ट होला। सो प्रिन्टएफ यहाँभित्र मैले नेम यसो गरिदिएँ र यहाँनिर percent format specifier %s use गरेँ र यो पर्सेन्ट एसमा भ्यालु आएर कहाँदेखि बस्ने हो त, जसरी अघि हामीले स्टोर गराएको थियौँ नि सेम वेबाट अब डिस्प्ले पनि गराउने। per dot name भन्ने यहाँ मेम्बरबाट जुन भ्यालु स्टोर भएको छ त्यो आएर डिस्प्ले होला। त्यसै गरी अब अर्को एज छ, सो प्रिन्टएफ एज, एज कस्तो टाइपको, इन्टिजर टाइपको, त्यही भएर %d र यहाँनिर per भन्ने जुन भेरिएबल छ यसलाई युज गरौँ र एज भन्ने मेम्बरलाई डिस्प्ले गरौँ। त्यसै गरी प्रिन्टएफ, त्यसपछि हामीले के दिएका थियौँ, स्यालेरी इनपुट दिएका थियौँ है। सो स्यालेरी र यो स्यालेरीमा आएर बस्नु पर्यो %d, %d मा भ्यालु कहाँबाट आउला, per dot salary यो मेम्बरबाट आउला। ओके, यसरी अब मेसेज हाम्रो जो इनपुट दिएको थियौँ त्यो भ्यालु प्रिन्ट होला। अब प्रिन्ट गर्दाखेरि मैले यहाँ ट्याब दिएको छैन, स्पेस दिएको छैन, त्यही भएर यो सँगै टाँसिएर आउला। सो ब्याकवर्ड स्ल्यास टी ले स्पेस देला अर लाइन ब्रेक गर्ने हो भने ब्याकवर्ड स्ल्यास एन राख्दैन है। हामी लाइन ब्रेक गरेर आउटपुट आउला। अब ब्याकवर्ड स्ल्यास एन, यहाँ पनि मैले थपेँ ब्याकवर्ड स्ल्यास एनलाई। ओके, यति काम भइसकेपछि हाम्रो स्क्रिनमा मेसेज डिस्प्ले भइसक्यो। हामी अब के गरिदिउँ त, रिटर्न 0 गरिदिउँ है। ल, यति काम भयो हाम्रो स्ट्रक्चरको सिम्पल प्रोग्राम। ल, यसलाई मैले सेभ गर्छु st1.c भनेर। ल, अब यसलाई मैले रन गरेँ, कम्पाइल एन्ड रन, र यसले मलाई इनपुट माग्नु पर्यो है, इन्टर नेम भन। ल, मैले दिएँ राम, स्क्यानएफले स्क्यान गर्यो, स्ट्रक्चरको नेम भन्ने मेम्बरभित्र लगेर यो रामलाई पहिला स्टोर गर्यो है। एज माग्यो, एज दिएँ मैले 25। फेरि यो स्क्यानएफले के गर्यो त, पर्खिनुहोस् है त एकैचोटि म यहाँ देखाउँछु। जस्तो मैले यो फर्स्टमा आरएएम दिएँ भने यो आरएएम जो मैले यो इन्टर नेम भन्ने जुन मेसेज छ यो मेसेज कहाँबाट देखिया हो, यहाँबाट है। लाइन नम्बर 9 मा जुन छ प्रिन्टएफ इन्टर नेम भनेर यो मेसेज देखिया हो, यो इन्टर नेम भन्ने। अब मैले आरएएम जब इन्टर गर्छु यो रामलाई चाहिँ स्क्यानएफले के गर्छ, स्क्यान गर्छ र लगेर राख्छ कहाँ, per dot नेममा। भन्नाले यो पर्सन जुन छ यो पर्सन स्ट्रक्चरभित्र त तिनवटा मेम्बर छ, एउटा नेम छ, अर्को एज छ र अर्को स्यालेरी छ। सो नेमभित्र गएर अहिलेलाई यो राम स्टोर भयो। त्यसै गरी स्क्यानएफले स्क्यान गरेर राखिसकेपछि अब फेरि अर्को मेसेज प्रिन्ट भयो, यो लाइन नम्बर 11 को प्रिन्टएफ इन्टर एज भनेर यो मेसेज देखिया है, इन्टर एज भनेर। अब मैले प्रेस गरेँ 25 भने यो 25 पनि स्क्यानएफले के गर्नु पर्यो, स्क्यान गर्नु पर्यो र लगेर राख्नु पर्यो यो पर्सन भन्ने स्ट्रक्चरको यो एज भन्ने मेम्बरमा। सो त्यहाँ लगेर राख्ने काम कसले गर्यो, फेरि यो स्क्यानएफले, स्क्यानएफ %d store गर, कहाँ स्टोर गर, per dot एजमा है, एजमा लगेर स्टोर भयो अब भ्यालु। सो भ्यालु स्टोर गराउँदाखेरि स्ट्रक्चरको प्रोग्राम हो भने भेरिएबल युज गर्न नबिर्सने है। यो पिआर पिआर युज गरिरहेको छौँ नि हामीले, हो यो भेरिएबल युज गरेर चाहिँ हामीले स्टोर गराउने। त्यसै गरी अब म जब यहाँ इन्टर गरौँला, हेर त यहाँ के भयो, इन्टर स्यालेरी भनेर मेसेज प्रिन्ट भयो। सो यो मेसेज कहाँदेखि प्रिन्ट भयो त, यो प्रिन्ट एपभित्रको मेसेज हो, यो प्रिन्ट एप लाइन नम्बर 13 को इन्टर स्यालेरी भनेर प्रिन्ट भयो। अब मैले स्यालेरी दिएँ 40,000। ल 40,000 दिएर जब म इन्टर गर्छु यो स्क्यानएफले के गर्ला त, स्क्यान गर्ला, लगेर राख्ला कहाँ, स्यालेरी भन्ने मेम्बरमा। यो स्ट्रक्चरभित्र यो स्यालेरी भन्ने मेम्बर छ नि, यहाँभित्र गएर 40,000 स्टोर भयो। अब स्टोर भइसकेपछि यहाँ पछि मैले के गरेँ, मेसेज डिस्प्ले गराइदिएँ है। ल यहाँ पछि मैले यहाँ हेरौँ त प्रिन्टएफ पर्सन इन्फर्मेसन भनेर यो मेसेज डिस्प्ले होला।
जब म अब इन्टर प्रेस गर्छु त्यसपछि फर्स्टमा यो मेसेज देखिने हाम्रो स्क्रिनमा पर्सन इन्फर्मेसन, ब्याकवर्ड स्ल्यास एनले के गर्ला, लाइन ब्रेक गर्ला भन्नाले तल्लो लाइनमा जाला। त्यसपछि नेम कलन पर्सेन्टेज, यो पर्सेन्टेजमा भ्यालु कसरी कहाँबाट आउला त पिआर डट नेमबाट। पिआर डट नेममा भन्नाले अघि यहाँ माथि पिआर डट नेम जुन यो छ नेम यहाँभित्र गएर त राम स्टोर भएको छ नि, हो त्यही रामलाई ल्याएर अब स्क्रिनमा डिस्प्ले गराउने यसले है। त्यसै गरी के होला, प्रिन्टएफ एज, अब यो एजको भ्यालु प्रिन्ट होला। त्यसै गरी प्रिन्टएफ स्यालेरी पर्सेन्ट डी, यो पर्सेन्ट डीमा आएर स्यालेरी भित्र भएको 40,000 प्रिन्ट होला है। यसरी चाहिँ हाम्रो स्क्रिनमा आउटपुट आउला। ओके, ल हेरौँ, मैले इन्टर प्रेस गरेँ, पर्सन इन्फर्मेसन भनेर म्यासेज देखियो र name Ram, age salary, age 25, salary 40,000। ल यसरी चाहिँ हामीलाई स्ट्रक्चरको सिम्पल प्रोग्राम हेऱ्यौँ। अब चाहिँ हामी अगाडि चाहिँ कम्प्लेक्स प्रोग्रामहरू बिस्तारै हेर्दै जान्छौँ है। यो चाहिँ जस्ट कन्सेप्ट बुझ्नलाई मात्र हो, यो प्रोग्राम चाहिँ हाम्रो एक्जाममा चाहिँ सोध्दैन है। यहाँबाट हामीले बेसिक कन्सेप्ट लिने हो, अब अगाडि आउँछ हामीले एक्जाममा सोध्न सक्ने पोसिबल इम्पोर्टेन्ट क्वेसन्सहरू है। Okay, thank you.